नमस्कार। अन्तर्मनका भावहरूको बन्न खोज्दै मलम समावेशी आवाज हो यो सङ्घर्षमा कलम भन्ने उद्घोषका साथ 2065 सालदेखि निरन्तर नेपाली वाङ्मयको श्रीवृद्धिमा लाग्दै आएको सङ्घर्षमा कलमलाई यहाँहरूले देखाउनु भएको माया, ममता, सद्भाव र स्नेहप्रति हामी नतमस्तक छौँ। प्रियजन, तपाईहरूले देखाउनु भएको माया, सद्भाव र हौसलाकै उपज हामी यो समयको कालक्रम अनुसार आज प्रविधि मैत्री कार्यक्रम लिएर आएका छौँ। पछिल्लो समय विश्व परिवेश आक्रान्त बनिरहेका बेला हामी घरभित्रै रहेका स्रष्टा साधकहरूलाई थप सृजनशील बनाउनका लागि र यहाँहरूका सिर्जनालाई अझै परिष्कृत र परिमार्जित गराउने उद्देश्यले हामीले सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपाल सञ्चालनमा ल्याएका छौँ र यसका माध्यमबाट हामीले स्थान दिन नपाएका हाम्रा स्रष्टा साधकहरूका शुभेच्छुक शुभचिन्तकहरूका सिर्जनालाई हामीले स्थान दिने अभिप्रायले हाम्रा यिनै स्रष्टाहरूका सिर्जनाहरूलाई लिएर यो तयार पारिएको कार्यक्रम सर्जामको पहिलो श्रृङ्खला लिएर म असफल गौतम उपस्थित भएको छु। प्रियजन, तपाईहरूले हाम्रो संस्थाको आधिकारिक च्यानल सक नेपालका लागि पोस्ट गर्नुभएका विभिन्न रचनाहरूमध्ये हामीलाई उत्कृष्ट लागेका केही रचनाहरू, केही स्रष्टा साधकका सिर्जनाहरू यो सर्जामको पहिलो श्रृङ्खलामा सर्जाम रूपी सिर्जनाहरू लिएर यहाँ उपस्थित भएको छु। अब कति पनि ढिलो नगरिकन हाम्रा प्रियजनका सिर्जनाहरूतर्फ म लाग्छु। हामीलाई विभिन्न विधाका रचनाहरू प्राप्त भएका छन्। यसै क्रममा म अब हाम्रा प्रियजनको एउटा तीनटा मुक्तक पढ्न जान्छु। महेश तामाङ्ग बेलकोट गढी 6 नुवाकोटका स्रष्टा हुनुहुन्छ। उहाँ निकै सुन्दर सुन्दर मुक्तक लेख्नुहुन्छ। उहाँका मुक्तकका बान्कीहरू जति सुन्यो उति सुमधुर लाग्ने छन्। म उहाँका तीन मुक्तकहरू सुनाउन गइरहेको छु। तिम्रै नामको ट्याटु खोपेको छु दिलमा, दुनियाँले देख्छ भनी छोपेको छु दिलमा। तिम्रै नामको ट्याटु खोपेको छु दिलमा, दुनियाँले देख्छ भनी छोपेको छु दिलमा। विश्वास छैन भने मेरो छाती चिरी हेर, विश्वास छैन भने मेरो छाती चिरी हेर, मुटुभरि प्रीतिको फुल रोपेको छु दिलमा। यसै गरी अर्को मुक्तक छ। तिम्रै यादले सिरानी पो धोई बसेको छु, पीडा अनि चोटहरुमा रोई बसेको छु। तिम्रै यादले सिरानी धोई बसेको छु, पीडा अनि चोटहरुमा रोई बसेको छु। पहाड झैँ उर्लेर आउँछ तिम्रो सम्झना, पहाड झैँ उर्लेर आउँछ तिम्रो सम्झना, के बोल्छ र यो तस्बिर छोई बसेको छु। यसै गरी महेशजीको अन्तिम मुक्तक छ। अधुरो यो जिन्दगी जिउन सकिएन, एउटै मन हुने गरी सिउन सकिएन। अधुरो यो जिन्दगी जिउन सकिएन, एउटै मन हुने गरी सिउन सकिएन। बीच बाटोमै अल्पत्र पार्यौ निष्ठुरी, बीच बाटोमै अल्पत्र पार्यौ निष्ठुरी, जानी जानी विष पिउन सकिएन। महेशजीका यी सुन्दरतम मुक्तकहरू। महेशजी, दुई दिनको जीवन हाँसखेल गरेर बिताउनु छ र निष्ठुरीहरूले बीच बाटोमा अल्पत्र पारे भने पनि त्यसबाट पाठ सिकेर हामीले बाँकी जीवन जिउनु छ। यी यहाँका यी सिर्जना मात्रै हुन्, यी भावना मात्रै हुन् र हामी पूर्ण विश्वस्त छौँ महेश तामाङजीको यो मन चोरेर दिल चोरेर भाग्नेहरू छिट्टै फर्किनेछन्। दिनमा आफ्नो शिकारका लागि, आफ्नो आहाराका लागि गुण छोडेर गएका चरीहरू बेलुका गुणमा फर्के जस्तै गरेर यहाँका यी प्रियजनहरू फर्केर आउन्, हामी त्यही नै अपेक्षा गर्छौँ। यसै गरी हाम्रा अर्का स्रष्टा प्रकाश श्रीस मगर, जो गुल्मीका स्रष्टा हुनुहुन्छ, अहिले बाँकेमा बसेर साधनारत हुनुहुन्छ, उहाँको एउटा सुन्दरतम गजल म वाचन गर्न गइसकेको छु। सधैँभरि एकनास यो मनमा प्यार तिम्रो थियो, सुम्पिए मेरो सबै थोक अधिकार तिम्रो थियो। सधैँभरि एकनास यो मनमा प्यार तिम्रो थियो, सुम्पिए मेरा सबै थोक अधिकार तिम्रो थियो। हर रात सपनीमा सामिप्यता जोड्दाखेरि, हर रात सपनीमा सामिप्यता जोड्दाखेरि म त नौडाँडा काटेर आए जङ्घार तिम्रो थियो। सधैँभरि एकनास यो मनमा प्यार तिम्रो थियो। बटुल्दै गर्दा जिन्दगीका टुक्रा टुक्रा खुसीहरू, बटुल्दै गर्दा जिन्दगीका टुक्रा टुक्रा खुसीहरू, भर्न खोजे ते शीतमा घैला हतार तिम्रो थियो। सधैँभरि एकनास यो मनमा प्यार तिम्रो थियो। कैयौँ रहर पन्छाएर आकांक्षा लिलाम गर्दै, कैयौँ रहर पन्छाएर आकांक्षा लिलाम गर्दै किन्न खोज्दै थिए खुसीहरू मार तिम्रो थियो। सधैँभरि एकनास यो मनमा प्यार तिम्रो थियो। अन्तिम शेर छ, मलाई दुश्मनी देख्नेहरू निशाना बनाए होलान्, मलाई दुश्मनी देख्नेहरू निशाना बनाए होलान्, तर बारम्बार वचनका तीर प्रहार तिम्रो थियो। सधैँभरि एकनास यो मनमा प्यार तिम्रो थियो। सुम्पिए मेरा सबै थोक अधिकार तिम्रो थियो। यो प्रकाशजीको प्रकाश जस्तै जाज्वल्यमान गजलका लागि हामी आभार प्रकट गर्दछौँ। र यसै गरी अर्को गजल छ श्रेष्ठ परिक्रमा। उहाँ धरान 15 सुनसरीका स्रष्टा हुनुहुन्छ। उहाँको पनि एउटा वियोगान्त गजल छ। निर्मोहीले साथ छोड्दा त है चोटको निशानी भो, निष्ठुरीले मुख मोड्दा त हेर हारेको जिन्दगानी भो। निर्मोहीले साथ छोड्दा है चोटको निशानी भो, निष्ठुरीले मुख तोड्दा त हेर हारेको जिन्दगानी भो। कति रमाइलो साँझ र खुसियाली बिहान आउने गर्थ्यो, कति रमाइलो साँझ र खुसियाली बिहान आउने गर्थ्यो, आजकल न त त्यस्तो साँझ न कहिल्यै बिहानी भो। निष्ठुरीले मुख मोड्दा त हेर हारेको जिन्दगानी भो। जाली माया गर्ने हे निष्ठुरी तिमीले छाडी गएपछि, जाली माया गर्ने हे निष्ठुरी तिमीले छाडी गएपछि, जता फर्के नि तिम्रै यादले बिजाउने सिरानी भो। निष्ठुरीले मुख तोड्दा त हेर हारेको जिन्दगानी भो। अन्तिम शेर छ, थियो शिखर चुम्ने आशा तर पग्ले ती हिम शिखरहरू, थियो शिखर चुम्ने आशा तर पग्ले ती हिम शिखरहरू, डुब्दो यो जिन्दगी है जताततै पानी पानी भो। निष्ठुरीले मुख मोड्दा त हेर हारेको जिन्दगानी भो। यो सुन्दर गजलका लागि श्रेष्ठ परिक्रमा धरान 15 का स्रष्टाप्रति आभार प्रकट गर्दछौँ। प्रियजन, यहाँहरूका सुन्दरतम सुन्दरतम सिर्जनाहरू हामीलाई प्राप्त भइरहेका छन् र यतिखेर अब झापाका स्रष्टा सरला बारकोटी अश्रुको भदौ र भेल शीर्षकको कविता म यहाँहरूलाई सुनाउन, दृश्यावलोकन गराउन गइरहेको छु। सरला बारकोटी सुन्दर कविता लेख्नुहुन्छ र यो भदौरे भेल शीर्षकको उहाँको कविता। भदौरे भेलले तहस नहस पारेपछि, भदौरे भेलले तहस नहस पारेपछि वसन्तको आगमन पनि फिक्का लाग्न थालेको छ। साउनको प्रेमिल झरी पनि टरिसक्यो अब त। तर सानो तिम्रो त्यही भेलमा किन आयो? सानो तिमी त्यही भेलमा किन आयो? वर्षौं अघि भदौरे भेलमा तिमी नअस्ताएको होइन, तर आज यो भदौरे भेलमा तिमी कसरी आयौ सानो? सायद सम्बन्ध विच्छेद पछि धेरै आँट आएछ हो। सायद सम्बन्ध विच्छेद पछि धेरै आँट आएछ हो, तर तिम्रो त्यो आगमनलाई अब म के संज्ञा दिउँ? मैले सानो भन्दा हजुरबाबा भन्दै मुस्काउने मुस्कान अझै उस्तै रहेछ। मैले सानो भन्दा हजुरबाबा भन्दै मुस्काउने मुस्कान अझै उस्तै रहेछ। केही झरे पनि लामा केश राशि अझै उस्तै रहेछन्। ती काला गाढा परेली अनि पनि अझै उस्तै उस्तै छन्। फगत म भने तिमीमा आफ्नै आकृति खोजिरहेछु। ऋतुराज बनी वैशाखमा तिमी आउँथ्यौ पहिले त, ऋतुराज बनी वैशाखमा तिमी आउँथ्यौ पहिले त, बाँकी सालका नयाँ योजना बनाउँथ्यौ आहा त्यो चौतारीमा। तर सानो त्यो चौतारीले आजभोलि मलाई आँखा तरे झैँ लाग्छ। तर सानो त्यो चौतारीले आजभोलि मलाई आँखा तरे झैँ लाग्छ। धेरै प्रश्न लिई खडा हुन्छ मेरा सामु, सायद त्यसलाई पनि एक राते मायाको खास्टोसँग दिक्क लागेको हुनुपर्छ। हाम्रो प्रेमिल वातावरणमा संगीत सिर्जना गर्ने त्यो ठूलो बरको रुख नि साँच्चै सुसाएको छ सानो, साँच्चै सुसाएको छ सानो। जेठको त्यो टन्टलापुर घाम अनि काका कुलको पीडा, जेठको त्यो टन्टलापुर घाम अनि काका कुलको पीडा तिमी हुँदा मलाई कहिल्यै आवास भएन। अस्तिको जेठमा ती फिरौती नै मागु जस्तो मुस्कानले, अस्तिको जेठमा ती फिरौती नै मागु जस्तो मुस्कानले तिमी किन आइपुग्यौ सानो? सायद आउन खोज्दा तिमीलाई एकपल्ट मेरो लाचारीपन सुल्झ्यो हो। सायद आउन खोज्दा तिमीलाई एकपल्ट मेरो लाचारीपन सुल्झ्यो हो। म आली लाउन व्यस्त हुँदा असारमा, म आली लाउन व्यस्त हुँदा असारमा तिमी मलाई हियाई हियाई हेर्न व्यस्त हुन्थ्यौ। अनि मौका पारी रोपाइँ गर्दा हिलो छ्याप्न खप्पिस तिमी अस्तिको असारमा हिलो छ्याप्न किन आइनौ सानो? पहिले तिमीले हिलो छ्याप्दा म सधैँ रिसाउँथे, म धेरै रिसाउँथे, तर सुकिलो बाउसेको पनि कहाँ अर्थ हुँदो रहेछ र? हुन सक्छ अस्तिको असारमा तिम्रा लुगा पनि केही सुकिला नै थिए होलान्। साउने झरीमा ती गल्ली अनि चोकहरूले हाम्रै प्रतीक्षा गरिरहेका हुन्थे। प्रेमिल त्यो झरी अनि शान्त वातावरण हाम्रो लागि थियो सायद। हजुरलाई म यति माया गर्छु बाबा भन्दै तिमीले सकेसम्म हात तन्काउँदा त्यो प्रेम सागरमा सकि नसकी म पौडिन खोज्थे। सबैतिर प्रेम जोडी मग्न भएको अस्तिको साउनमा मलाई मग्न बनाउन तिमी किन आइनौ सानो? प्रेमिल झरीमा प्रेम फेरि बल्झेला कि भन्ने डर भयो हो। प्रेमिल झरीमा प्रेम फेरि बल्झिला कि भन्ने डर भयो हो। प्रत्येक पलका केही न केही अवशेष अझै बाँकी नै छ सानो। प्रत्येक पलका केही न केही अवशेष अझै बाँकी नै छ सानो। ठुलदिदीको बिहे भतेर तिम्रो घरमा भट्ट्याएको अनि चैतको त्यो सुस्केरा छोपिरहने पातमा लडी आकाशतिर हात फर्काई सपना बुनेको, घुर्की लगाई ठुस्स परेको, चोरी चोरी दुवैलाई हेरेको मेरी आमाले त्यो त कार्तिके हो नि, त्यसको त कुकुरसँग बिहे गरिदिनु पर्छ भन्दा तिमी खित्का छोडी हाँसेको के तिमीलाई याद आउँदैन ती पल सानो? के तिमीलाई याद आउँदैन ती पल सानो? सानो तिमी सहरमा पढ्न गएपछि, सानो तिमी सहरमा पढ्न गएपछि त्यस्तो के नै भयो आखिर? सानो तिमी सहरमा पढ्न गएपछि त्यस्तो के नै भयो आखिर? आफ्नो अन्तिम पत्रमा छोड्नुको कारण नसोध्नु बाबा मलाई भन्यौ। अनि अझ हजुरका भावनाले ओतपोत ती प्रश्नको जवाब मसँग हुने छैन। हजुरका भावनाले ओतपोत ती प्रश्नको जवाब मसँग हुने छैन अनि थेग्न सक्ने छैन म हजुरलाई भनी किन आलाप गर्यौ? त्यसपछि हिउँदे बालीसम्म नउठाई तिम्रा बाआमा गएपछि त्यसपछि हिउँदे बालीसम्म नउठाए तिम्रा बा आमा गएपछि अनि नेपथ्यमा कतै कतै तिमी पनि आज त्यो भदौरे भेलमा मेरा भावनासँगै मिसिरहेको अनुभूत हुन्छ। त्यो भदौरे भेलमा मेरा भावनासँगै तिमी पनि मिसिरहेको अनुभूत हुन्छ। मङ्सिरमा आएर सरला बारकोटी अश्रुको यो भदौरे भेल शीर्षकको कविता वाचन गरिरहँदा, हाम्रा प्रियजनहरूलाई सुनाइरहँदा, हामी किसानहरू मानो रोपेर मुरी भित्राइसकेर यो सुकिलो पहाडिलो घाम तापिरहँदा सरलाजीका यी सरल सरल बान्कीहरूले हामीलाई झङ्कृत बनाएको छ, हामीलाई हाम्रो त्यो किसानी कर्मलाई सम्झाएको छ र मायाको किसानी कर्मका रुमानी यादहरूमा अल्झेका प्रेम जोडीहरूका ती सम्झनाहरूलाई यहाँ अहिले हामीलाई यो सरलाजीको कविताले सम्झाएको छ। सरलाजीलाई यो सुन्दर कविताप्रति आभार प्रकट गर्दछौँ। प्रियजन, तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपाल। हामीले हाम्रा प्रियजनहरूले देखाएको माया, ममता र सद्भावकै उपज यो प्रविधि मैत्री कार्यक्रम लिएर उपस्थित भएका छौँ। र अब म एउटा गजल सुनाउँछु। अनुपमा करारा विवशजीको यो सुन्दर गजल बादलपुर 3 बर्दियाकी स्रष्टा अनुपमा पछिल्लो समयक्रममा बेजोड गजल लेख्ने गजलकार हुन् र उनको गजल कसरी जिन्दगीले मोड लिन्छ अचम्म लाग्छ, कसरी जिन्दगीले मोड लिन्छ अचम्म लाग्छ, यात्रा कुन बेला बदलिन्छ अचम्म लाग्छ, कसरी जिन्दगीले मोड लिन्छ अचम्म लाग्छ, यात्रा कुन बेला बदलिन्छ अचम्म लाग्छ। आफू भने गर्नु नगर्नु गर्छ मान्छेको जात, आफू भने गर्नु नगर्नु गर्छ मान्छेको जात, अरूलाई भने सधैँ उपदेश दिन्छ अचम्म लाग्छ, कसरी जिन्दगीले मोड लिन्छ अचम्म लाग्छ। व्यापार जस्तो भएको छ अचेल हरेक कुरा, व्यापार जस्तो भएको छ अचेल हरेक कुरा, मानवता अनि प्यार पनि बेचिन्छ अचम्म लाग्छ, कसरी जिन्दगीले मोड लिन्छ अचम्म लाग्छ। माया प्रदर्शन गर्ने मान्छे नै लाज पचाएर, माया प्रदर्शन गर्ने मान्छे नै लाज पचाएर स्वार्थको निम्ति जुका झैँ टाँसिन्छ अचम्म लाग्छ, कसरी जिन्दगीले मोड लिन्छ अचम्म लाग्छ। जो हिँड्ने गर्छ सजिएर महँगा पोसाकमा, जो हिँड्ने गर्छ सजिएर महँगा पोसाकमा, मौका पर्यो भने ऊ पनि नाङ्गिन्छ अचम्म लाग्छ, कसरी जिन्दगीले मोड लिन्छ अचम्म लाग्छ। अन्तिम शेर, कस्तो शिक्षा दिँदैछ समय यो मान्छेलाई, कस्तो शिक्षा दिँदैछ समय यो मान्छेलाई, जे नगर भन्यो त्यही गर्दै हिँड्छ अचम्म लाग्छ, कसरी जिन्दगीले मोड लिन्छ अचम्म लाग्छ, यात्रा कुन बेला बदलिन्छ अचम्म लाग्छ। यो अनुपमाजीको यो अनुपम गजलका प्रति आभार प्रकट गर्दछौँ। प्रियजन, हामी अब हाम्रो कार्यक्रम सर्जामको अन्तिम अन्तिमतर्फ आइपुगेका छौँ। यहाँहरूले माया गरेर पठाउनु भएका यी सरजामहरूलाई हाम्रो यो प्रविधि मैत्री सञ्जालमा लिएर पहिलोचोटि हामी उपस्थित भएका छौँ। हाम्रो च्यानललाई यहाँले पहिलो पटक हेर्दै हुनुहुन्छ भनेदेखि, पहिलोचोटि हेर्नु भएको छ भने यहाँका टीका टिप्पणी, प्रतिक्रिया, सुझाव, सल्लाह के छन् हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनका लागि र सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरेर नजिकैको बेल बटन थिच्नका लागि आग्रह गर्दै यो सुन्दर सिर्जनाहरूका लागि हाम्रा प्रियजनहरूलाई आभार प्रकट गर्दै यतिका समय हाम्रो सर्जाम यो हाम्रो पहिलो श्रृङ्खला हेर्नुभयो, त्यहाँ यहाँहरूका प्रति सम्पूर्णप्रति आभार प्रकट गर्दै म असफल गौतम बिदा चाहन्छु। शुभ दिन।